10वटा राजनीतिक दलहरूको तर्फबाट हाम्रो फोक्वाहाङ सुब्बा चोप्लुङ नेकपा माओवादी केन्द्रका प्रदेश समिति सदस्य नगर इन्चार्ज ज्यूले दिने भन्ने कुरा छ र उहाँलाई यो सबैको उत्तर दिइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। सबैभन्दा पहिला म हाम्रो डेभिडजीले, रोहित बस्नेतजीले गर्नुभएको प्रश्नको उत्तर दिन चाहन्छु। सबैभन्दा पहिला अहिले खानेपानी व्यवस्थापन बोर्डमा केही सदस्यहरूको समयावधि सकिएको छ र वैधानिक रूपमा बैठक बसेर खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष चयन नभएको भनेर उच्च अदालत विराटनगरमा मुद्दा पनि चलिरहेको अवस्था छ र विचाराधीन छ। यस्तो अवस्थामा पदेन सदस्यहरूलाई पनि नबोलाइकन, छलफल नगरिकन उद्योग वाणिज्य सङ्घ पदेन सदस्य हुन्छ, त्यस्तै गरेर खानेपानी मन्त्रालयका प्रतिनिधि पदेन सदस्य हुन्छ, उहाँहरूसँग पनि परामर्श नगरिकन म नै अध्यक्ष हुँ भनेर जुन निर्णय भएको छ यो निर्णय विधिसम्मत छैन, यो वैधानिक छैन भन्ने कुरा म राख्न चाहन्छु। र त्यस कारणले गर्दाखेरि अहिले जसले म हुँ भन्नुभएको छ उहाँलाई नै हामी यो क्वेसन पनि सोध्छौँ। यो आन्दोलन, यो कर अथवा यो महसुल वृद्धिको कुरा पनि उहाँलाई नै राख्छौँ र उहाँले नै यो कुरा चाहिँ घटाउनुपर्छ भनेर नै हामी अहिले बोर्डमा जाँदैछौँ। यो कुरा म सबैभन्दा पहिला राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ जुन वैधानिकताको कुरा छ, त्यो वैधानिकताको यो वैधानिक रूपमा छैन भन्ने पहिलो हाम्रो कुरा हो। त्यो कुरा हामीले यहाँ प्रेस विज्ञप्तिमा नराख्दाखेरि पनि जुन वृद्धि भएको छ त्यो घटाउनुपर्छ भन्ने कुरा मात्रै हामीले राखेका छौँ। वैधानिकताको कुरा अदालतमा विचाराधीन छ। बोर्डको अध्यक्ष को हो, को होइन, कसरी नियुक्ति हुन्छ, नेपाल खानेपानी बोर्ड गठन ऐन 2063 ले के भन्छ भन्ने कुरा चाहिँ अदालतमा विचाराधीन छ, त्यो अनुसारै हामी गर्छौँ। मैले दोस्रो क्वेसन यहाँ राखेँ। तेस्रो क्वेसन, धरान उपमहानगरपालिकाको नगरसभाबाट जति करहरू वृद्धि भएको छ, सायद त्यो पार्किङ करको कुरा होस्, चाहे सम्पत्ति करको कुरा होस्, यी तमाम कुराहरू छन्, त्यसमा राजनीतिक दलहरू बोलेनन् भन्ने कुरा जुन छ, यो कुरामा अहिले हामीले खानेपानीमा केन्द्रित भइरहेका छौँ। यदि धरानको नागरिकको ढाड सेक्ने गरी अथवा जति मूल्याङ्कन वृद्धि गर्नुपर्ने हो त्योभन्दा बढी धरान उपमहानगरपालिकाको कर मूल्याङ्कन भएको छ भने राजनीतिक दलका प्रतिनिधिहरू सहित बसेर गर्नुभएको छ भने पनि त्यसको हामी विरोध गर्छौँ। हिजो पनि हामीले गरेका थियौँ, आज पनि गर्छौँ। हाम्रो राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि हामी त्यो कुरामा तपाईँहरूले यो कुरालाई सच्याउनुहोस् भनेर हामी पार्टीहरूको तर्फबाट, दलहरूको तर्फबाट निर्देशन दिन्छौँ र त्यो विषयमा हामी आवश्यक छलफल गरेर एउटा टुङ्गोमा पुग्छौँ। जब अर्को चाहिँ क्वेसन छ, जब हिजो राजनीतिक दलहरूले आफै बोर्डमा बस्दाखेरि चाहिँ मूल्य वृद्धि गरेको र अहिले चाहिँ किन यो चाहिँ मूल्य वृद्धि गर्दाखेरि उहाँहरूले आन्दोलन गर्नुभएको भन्ने प्रश्न छ। सबैभन्दा पहिला म के राख्न चाहन्छु भने धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भइसकेपछि त्यतिखेर तात्कालीन अवस्थामा कति महसुल निर्धारण गर्ने भन्ने छलफल भयो, बहस भयो। लामो छलफल बहसका साथ त्यतिखेर पहिलो पटक धरान खानेपानी व्यवस्थापन बोर्डले एउटा महसुल दर निर्धारण गरेर महसुल निर्धारण आयोग जुन नेपाल सरकारको थियो त्यहाँनिर पठाउने काम भयो र त्यहाँबाट अनुमति प्राप्त गरेर अहिले चलिरहेको महसुल कार्यान्वयन भइराखेको छ। यसमा बिचमा केही बढाउने घटाउने जस्ता कुराहरू पनि आउन खोजेका थिए, त्यसमा पनि छलफल भएर त्यसमा पनि विरोधहरू भइसकेपछि त्यहाँबाट पनि घटाइएको छ। जस्तो 45बाट न्यूनतम महसुल 145 प्रस्तावित थियो, त्यसलाई घटाएर 130 गरिएको छ। यसरी नै महसुलहरू त्यतिखेर निर्धारण भएको चाहिँ अहिलेसम्म चलिरहेको छ। अहिले हाम्रो कुरा के हो भन्दाखेरि तपाईँहरूलाई हामी पनि राखौँ, हामी धरानका नागरिक भएको हिसाबले हाम्रो दायित्व पनि के हुन आउँछ भन्दाखेरि धरानका संस्थाहरू नगरपालिका होस् चाहे खानेपानी व्यवस्थापन बोर्ड होस्, त्यो कसरी सञ्चालन हुनुपर्छ, त्यसको आय व्यय कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा हाम्रो विमति छैन। तर हाम्रो विमति के हो भन्दाखेरि करिब 14 देखि 15 करोड पैसा वार्षिक रूपमा धरान खानेपानी व्यवस्थापन बोर्डले उठाउँछ। 100 जना कर्मचारी उहाँले राख्नुभएको छ। करिब खानेपानीको मस्तान्द साथ चालु खर्च 3 देखि 4 करोड होला। अनि बाँकी पैसा चाहिँ धरानको बाँकी पैसा करिब 10 करोड पैसा चाहिँ मर्मत सम्भारको नाममा कहाँ गइरहेको छ? यसको जवाब धरान खानेपानी व्यवस्थापन बोर्डले दिनुपर्छ हामीलाई। कहाँ गइरहेको छ? त्यो अध्यक्ष भनेर स्वघोषित अध्यक्षको मोटरसाइकल खरिदमा गइरहेको छ कि या अरू कर्मचारीहरूले मोटरसाइकल चढिरहेका छन् कि गाडी चलिरहेका छन् कि या त के छ त भन्दाखेरि पिकनिक चलिरहेको छ कि या मासुभात खाने काममा सकिरहेको छ त्यो पैसा? यसको जवाब धराने नागरिकले पाउनुपर्छ भन्ने हाम्रो पहिलो कुरा हो।
दोस्रो कुरा शुल्क वृद्धिको कुरा जुन छ, अहिले हाम्रो समस्या के छ, हामी व्यवसायीहरूको समस्या के छ, नागरिकहरूको समस्या के छ, अहिलेको हाम्रो आर्थिक अवस्था के छ भन्दा अत्यन्तै जटिल छ। हाम्रो अहिले छाताचोकदेखि भान्चोकसम्म जाँदाखेरि कतिवटा सटरमा तालाबन्दी छ, सूचना छ नि, आउनुहोस् तपाईँ हाम्रो सटरमा बस्नुहोस् भनेर। यो समस्यालाई हेर्नुपर्छ कि पर्दैन? तपाईँ हाम्रो चुलामा ग्यास सकिएको अवस्था कतिको छ, यो हेर्नुपर्छ कि पर्दैन? जब काठमाडौँमा नामसारी गर्दाखेरि 1600 रुपियाँ रहेछ, काठमाडौँ खानेपानी उपत्यका लिमिटेडले नामसारी गर्दा 1600 रुपियाँ राखेको छ, त्यो पनि राष्ट्रिय पत्रिकामा सूचना निकाल्दाखेरि पनि त्यो 1600बाटै निकालिन्छ। धरानमा नामसारी गर्दाखेरि न्यून 5000 तिर्नुपर्ने, 5000 तिर्नुपर्ने किन, के का लागि? त्यसको जवाब चाहियो नि त, के का लागि 5000 खर्च हुन्छ नामसारी गर्नको लागि? जब त्यहाँ 100 रुपियाँको कागज खर्च होला, सिग्नेचर गर्ने कर्मचारीले त तलब खाएकै छ होइन, एउटा 10 रुपियाँको फाइल खर्च होला, अर्को प्रिन्टिङ खर्च होला, 5000 किन चाहियो? यसको जवाब हामीलाई चाहियो। सधैँ मृतकको नाममा 200 रुपियाँ लिँदै रहेछ मृतकको नामसारी गर्दाखेरि। अहिले त्यो 200 पनि हटाएर, त्यतिखेरको 1500 पनि हटाएर, अहिले 2000 पनि हटाएर अहिले के गरियो भन्दाखेरि 4 इन्चको धारा यदि कोही मृतकको नाममा छ र ऊ मृत्यु भयो भने त्यो नामसारी गर्दा आज 20,000 लाग्छ, 20,000, 18,800, 19,800 रुपियाँ यहाँ बढेको छ। त्यसले गर्दाखेरि यसरी एउटा मृतकको नामबाट धारा नामसारी उसको छोराको नाममा अथवा श्रीमतीको नाममा गर्दाखेरि 9,900% वृद्धि, यो न्यायसङ्गत हुन्छ? यो हच्चकतालमा भयो, यो सही भएन। यो तरिकाबाट चाहिँ हामीले चाहिँ यो गलत भएको कारणले गर्दा गलतको विरोध गरे हो। सही ढङ्गको वृद्धि हो भने, सामान्य ढङ्गको वृद्धि हो भने, आम नागरिक रूपले गर्न सक्ने भयो भने त्यो हामी गर्न सक्छौँ। त्यसले गर्दाखेरि मैले उठेका विषयवस्तुहरूमा यति कुराकानी राखेँ। केही त्यस्तो साथीहरूको छ पुगेको छैन भने बाँकी अब माथि हामी बोर्डमा जुन ज्ञापन पत्र बुझाउँछौँ त्यहाँनिर साथीहरूले राखिदिनु होला। धन्यवाद, अभिवादन।
दलका नेताज्यूहरूलाई, दलका साथीहरूलाई धन्यवाद प्रदान गर्दै यहाँबाट हामी माथि खानेपानी संस्थानको कार्यालय अथवा धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यालयमा हामी जाने कुरा आग्रह र अनुरोध गर्न अथवा सूचना प्रदान गर्नको लागि म नेपाली काङ्ग्रेस नेकपा एमालेका धरान नगर अध्यक्ष हर्कजङ एबेङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
सम्पूर्ण राजनीतिक दलका 10वटा राजनीतिक दलका प्रतिनिधि, नेतृत्व, नागरिक समाज, पत्रकार मित्रहरूमा म 10वटा राजनीतिक दलको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र सबै कुराहरू उठान भइसकेको छ र हाम्रो ज्ञापन पत्रमा सबै खुलाइएको छ र हामीले यो खानेपानी बोर्डद्वारा महसुल वृद्धि गरिए सँगसँगै हामीले अन्य छिमेकी पालिकाहरूको पनि खानेपानीको विषयमा हामीले बुझेका थियौँ। दमकले अझै तपाईँको अहिलेसम्म चलेको मूल्यभन्दा घटाएको छ, तपाईँको इटहरीले पुरानै कायम गरेको छ। त्यसैले गर्दाखेरि धरानले मात्रै किन बढाएको छ, यो विषयमा पनि हामीले खोजी नीति गर्न जरुरी छ। त्यसैले गर्दाखेरि यो आन्दोलन हामीले उठान गरिसकेपछि यो नसच्याइन्जेलसम्मको आन्दोलन हो। यो आन्दोलनहरूको चरण चरणमा हामी जाँदाखेरि जुनसुकै आन्दोलन गर्न हामी तयार रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यसमा आन्दोलन आज सुरुवात गरेर यो हप्ता दिन 10 दिनमा मात्रै तपाईँको समापन नहुन सक्छ, लामो समयसम्म जान सक्ने हुँदाखेरि सबैले साथ र सहयोग र सुझाव दिनको निमित्त यहाँलाई हार्दिकताका साथ अनुरोध गर्दै सम्पूर्ण सहभागी मित्रहरूलाई हार्दिक अनुरोध गर्दै यो ज्ञापन पत्र बुझाउनुको निमित्त खानेपानी बोर्डको कार्यालयमा सम्पूर्ण सहभागी हुनको लागि हार्दिक अनुरोध गर्दै सबैलाई हार्दिक यहाँ उपस्थित हुनुभएकोमा, सहभागी हुनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कार्यकारी निर्देशकज्यू हुनुहुन्छ राजु पोखरेल। हामीले उहाँलाई नै यो ज्ञापन पत्र बुझाएर जाने भन्ने कुरा भइराखेको म यहाँ आग्रह गर्न चाहन्छु। र हामीले उहाँलाई आह्वान गरेका थियौँ, उहाँलाई हामीले सूचना गरेका थियौँ कि हामी राजनीतिक दलका तर्फबाट ज्ञापन पत्र बुझाउन आउँदैछौँ भनेर। हामीले विभिन्न हाम्रो माध्यमबाट उहाँलाई जानकारी गराउने र यो ज्ञापन पत्र बुझिदिनको लागि आग्रह गर्ने हामीले काम गर्यौँ भन्ने कुरा अघि नेपाली काङ्ग्रेसका सभापतिज्यूले भनिसक्नु भएको छ। हामीले बारम्बार भन्दाखेरि पनि उहाँले हाम्रो ज्ञापन पत्र बुझ्नको लागि अहिले यो ठाउँमा हुनुहुन्न भन्ने कुरा जानकारी आएको छ। तसर्थ हामी कार्यकारी निर्देशकज्यूलाई नै ज्ञापन पत्र दिएर जाने हाम्रो कुरा रहेको छ। यो ज्ञापन पत्र हामीले अघि पढेर सुनाएका छौँ। तसर्थ यो ज्ञापन पत्र हामीले पढेर फेरि सुनाउनुपर्छ जस्तो मलाई लागेको छैन। हाम्रो निर्देशकज्यूले पढ्नु नै हुनेछ र यो ज्ञापन पत्र बुझेपछि उहाँले हामीलाई केही कुरा राख्नुहुनेछ। तसर्थ यो ज्ञापन पत्र हस्तान्तरण गर्नको लागि
माग मात्रै पढ्नु।
म माग चाहिँ पढ्न चाहन्छु। यहाँ माग चाहिँ पढ्नुपर्छ भन्ने कुरा आयो। यो कार्यकारी निर्देशकज्यूलाई पनि सुनाउनुपर्छ भन्ने कुरा आयो। म हाम्रो पहिलो माग, यहाँ सशक्त माग म यहाँ राख्न चाहन्छु। धरान खानेपानी व्यवस्थापन बोर्डले वृद्धि गरेको खानेपानीको महसुल दर तत्काल खारेज गरी पुरानै महसुल दर कायम गर्नुपर्ने। नम्बर 2 मा धरान खानेपानी व्यवस्थापन बोर्डलाई पूर्णता दिई पारदर्शी र जवाबदेही रूपमा नियमित सञ्चालन गरिनुपर्ने। नम्बर 3 मा धरान खानेपानी व्यवस्थापन बोर्डको आय व्ययको सार्वजनिक परीक्षण गर्नुपर्ने। माथि उल्लेखित जनताका मागहरू 72 घण्टाभित्र पूरा गर्न अनुरोध गर्न चाहन्छौँ। यदि समयभित्र जनताका मागहरू पूरा नभएमा हामी चरणबद्ध आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्दै आन्दोलन गर्न बाध्य हुने कुरा पनि अवगत गराउन चाहन्छौँ। श्री श्याम पोखरेल, सभापति नेपाली काङ्ग्रेस धरान, श्री हर्कजङ एबेङ, अध्यक्ष नेकपा एमाले धरान, श्री सर्वजित राई, कार्यवाहक अध्यक्ष नेकपा माओवादी केन्द्र धरान, श्री ताजुक लिम्बू, जनता समाजवादी पार्टी नेपाल अध्यक्ष धरान, श्री रेवती रोमन राई, अध्यक्ष नेकपा एकीकृत समाजवादी धरान, श्री सुमन श्रेष्ठ, सभापति राष्ट्रिय स्वतन्त्र पार्टी धरान, श्री नरेश कुमार शाक्य, संयोजक राष्ट्रिय प्रजातन्त्र पार्टी धरान, श्री अर्जुन खड्का, उपाध्यक्ष नागरिक उन्मुक्ति पार्टी धरान, श्री मोहन कुमार तिगेला, अध्यक्ष सलोराम संघीय लिम्बन राष्ट्रिय मञ्च धरान, श्री सुरेश कुमार राई, अध्यक्ष राष्ट्रिय साझा पार्टी धरान। म सम्पूर्ण यो मैले वाचन गरेका नेतृत्वज्यूहरूलाई यहाँ अगाडि आइदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र अब भने हामी यो हाम्रो ज्ञापन पत्र निर्देशक खानेपानी व्यवस्थापन बोर्डका निर्देशक राजु पोखरेल सरलाई हामी दिन लागिरहेको जानकारी गराउँदै यो।
नम्बर भएकोले 9852045600मा हामीले पटक पटक फोन गर्दाखेरि त्यो नम्बर चाहिँ सम्पर्क हुन सकेन, भ्यालिड छैन भनिएको छ। सरकारी नम्बर किन भ्यालिड भएन त्यो हामीलाई थाहा भएन र घरि कल फरवर्ड गरिएको भन्छ, घरि चाहिँ भ्यालिड छैन भन्छ। र हामीले सम्पर्क गर्न खोज्दाखेरि हामीले 8:30 बजीदेखि सम्पर्क गर्न खोज्यौँ, भएन। र त्यस पछाडि हामीले कार्यकारी निर्देशक राजु पोखरेललाई फोन गरेका थियौँ र उहाँलाई पनि हामीले 9को हाराहारीमा फोन गरेको हो र उहाँलाई बोर्डको अध्यक्षलाई भनिसके पछाडि कम्तीमा जनताको तर्फबाट आएका दलहरूको माग चाहिँ लिएर आउँदैछन् भन्ने थाहा पाउँदा थाहा पाउँदै उहाँलाई भेटार चाहिँ ठुलो होइन, आफ्नो चाहिँ नगरपालिकाभित्रका जनताले ल्याएका कुराहरू बुझेर गएको भए पनि केही बिग्रिँदैन थियो। 9:30 बजे थाहा पाउँदा थाहा पाउँदै उहाँ चाहिँ भेटार जानुपर्ने पनि आवश्यकता चाहिँ हामीले महसुस गरेका छैनौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ पहिला भन्नुहुन्थ्यो मेयर भागो, बोर्डको अध्यक्ष भागो, तर आज पहिलोचोटि उहाँ अध्यक्ष भइकन हामीले चाहिँ 9:30 बजे अफिस टाइमभन्दा अगाडि नै खबर गर्दा पनि उहाँ यहाँ नरहनु भएकोमा हामी दुःख व्यक्त गर्दै म कार्यकारी निर्देशकलाई आफ्नो भनाइ राख्दै यो 72 घन्टाभित्रमा यो हाम्रा माग सम्बोधन गर्ने कुरा लिखित छ। राजु सर पनि जिम्मेवार व्यक्ति हो, त्यसैले तपाईँले आफ्ना केही कुरा राखेर हामीलाई सम्बोधन गरिदिन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। धरानमा क्रियाशील रहनुभएका 10वटा दलका आदरणीय प्रमुख अध्यक्ष, सभापति, संयोजकज्यूहरू, त्यसै गरी राजनीतिक दलका प्रदेश स्तरीय, क्षेत्र स्तरीय, केन्द्रीय स्तरका आदरणीय नेताजीहरू, उपस्थित पत्रकार साथीहरू, र सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी यो तीनवटा विषयलाई समावेश गरेर धरान खानेपानी बोर्डका अध्यक्षज्यूलाई सम्बोधन गरेर ज्ञापन पत्र जुन प्राप्त भएको छ, अध्यक्षज्यू अहिले नआउनु भएकोले मैले यो ज्ञापन पत्र, हजुरहरूले दिएको ज्ञापन पत्र अध्यक्षज्यू समक्ष म आज नै पेश गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। अघि हाम्रो नेपाली काङ्ग्रेसको नगर सभापतिज्यूले भने जस्तै करिब 9:24 सभापतिज्यूले मलाई भन्नुभएको थियो, नगर प्रमुख एवं खानेपानीको अध्यक्षज्यूसँग सम्पर्क हुन सकेन, हामी 10:30 बजे धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यालयमा आउँछौँ, उहाँलाई जानकारी गराउनु होला भन्नुभयो। मैले त्यसपछि सभापतिज्यूले भनिसकेपछि मैले हाम्रो अध्यक्षज्यूलाई धेरै पटक प्रयास गरेँ, सम्पर्क हुन सकेन। तर करिब 10:05 7 मिनटमा अध्यक्षज्यू आफैले मलाई कल गर्नुभयो। मैले उहाँलाई भन्दा उहाँ आज तिनकुने मासतिरपट्टिको डिभाइडरमा वृक्षारोपणको लागि जानुभएको रहेछ बिहान, त्यो भएकोले जङ्गलमा सम्भवतः फोन नलागेको कारण त्यो भएको हुनसक्छ। मैले उहाँलाई जानकारी गराउँदा हिजोको पहिले नै निर्धारण गरिएको भेटघाटको कार्यक्रम भएको हुनाले म अहिले भेटेर जाँदैछु। त्यसो भएको हुनाले नेताजीहरू र धरानवासीहरू जो आउनुहुन्छ तपाईँले ज्ञापन पत्र बुझेर मलाई दिनुहोला र उहाँहरूलाई एउटा अनुरोध गरिदिनुहोस्, आइतबार धरान उपमहानगरपालिका कार्यालयमा 10:30 बजे उहाँहरूलाई मैले भेट्न पर्खन्छु भन्ने सन्देश पनि दिनुहोस् भन्नुभएको हुनाले हजुरहरूले दिएको ज्ञापन पत्र बुझाउने र हजुरहरूलाई मेयर साहब खानेपानी बोर्डको अध्यक्षज्यूको सन्देश सुनाउने मौका समेत दिनुभएको भएकोमा म यहाँहरूलाई धन्यवाद दिँदै हजुरहरूको ज्ञापन पत्रमा उठेका कुराहरूलाई सम्बोधन गर्नका लागि अध्यक्षज्यूलाई अनुरोध समेत गर्दै म यो ज्ञापन पत्र बुझाउने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
राजु सरलाई।